हेलो हेलो सबैजनालाई नमस्ते, सबिन थुलुङ राई। यति बेला म कामको लागि नागामाची आएँ। नागामाचीबाट तात्तिकोसी। अनि सबैजनालाई ह्याप्पी न्यु इयर है। आज खास भन्यो भने डिसेम्बर 31 हो, न्यु इयर इभ। नेपालमा त आज भव्य हुन्छ है, तर जापान चाहिँ यो हुन्छ नि न्यु इयरको बेला चाहिँ पुरै ठप्पै हुँदो रहेछ क्या। अनि आज एकदमै मान्छेहरूको आवत जावत पनि कम छ। ट्रेन चलिरहेछ, अनि त्यसपछि काम जाँदै हो। मलाई के अचम्म लाग्यो भने न्यु इयरहरूको बेला त झन् होइन ठुल्ठुलो पसलहरू खोलिनुपर्ने, होटलहरू खुल्ला हुनुपर्ने, यहाँ चाहिँ पुरै बन्द, मान्छेहरू पनि कम क्या। ल फर इक्जाम्पल होइन, यो होटलहरू हो नि त, यो पुरै बन्द छ। यताको होटल पनि बन्द छ, यताको होटल पनि बन्द छ। यो बस स्टप हो, 7 बजेको समयमा पुरै खाली। ल यो अब यहाँ ब्रेड सेट होटल खाने ठाउँ पनि पुरै खाली। नेपालमा भए त पुरै हुन्छ नि, जति बन्द भयो त्यति कस्टमर आउँछ भन्ने मान्यता छ नि त। जापानमा चाहिँ किन यो हुन्छ new year eve, new year 3-4 दिनै बन्द हुँदो रहेछ क्या यहाँ। सरकारी ऊहरू ब्याङ्कहरू पनि बन्द। खासमा चाहिँ यो समयमा चाहिँ आफ्नो घरहरू जाने क्या, घर जाने, बाबाआमा भेट्ने, रमाइलो गर्ने, फ्यामिली ग्यादरिङ रहेछ क्या खासमा चाहिँ। त्यो खालको कल्चर रहेछ जापानमा। यो चाहिँ हामीलाई यो के अरे के भन्नुहुन्छ सेन्सेले स्कुल छुट्टी हुनुभन्दा अगाडि भन्नुभएको थियो। नागामाची स्टेसनमा छु, भर्खर एउटा ट्रेन आयो, 3जना मान्छे मात्रै झऱ्यो कि ट्रेनबाट, छक्क लाग्यो म त। सायद सबैजना आफ्नो पुरानो घर रमाइलो गर्न गएको होला आज न्यु इयर इभमा। अनि ट्रेन स्टेसन पुरै खाली छ, अर्को ट्रेन आउँदैछ, हेरौँला मान्छे कति छ। ल यो पनि ट्रेन स्टेसन हो नि त, एकजना छैन। ल पर एकजना चाहिँ देखियो होइन, छैन मान्छे छैन। ल फेरि पनि ह्याप्पी न्यु इयर सबैजनालाई। सोचेको आँटेको हुन्छ नि, आफूले रिजोल्युसन लिएको चाहिँ सबै कुरा होस्, अनि नराम्रो कुराहरू सबैले त्याग्छु भन्छ होइन, तर त्यागेको चाहिँ देखिँदैन, तर सुरुवात गर्नुपर्छ त्याग्नलाई, अनि राम्रो गर्ने प्रयास गर्नुपर्छ। एउटा ट्रेन आउँदैछ, हेरौँ ल कति मान्छेहरू छ। ल आज बुधबार हो है, बुधबार। जिरो होइन त मान्छेहरू। न्यु इयर मनाउन सबै लागे घर घर। छिरौँ ट्रेनतिर। ल यो खाइस्यामा रहेछ होइन, यो सयको दुईटा दामी लाग्यो अरे। यो रामेन खाने
यो के अरे? यहाँभित्र के छ अरे?
बट्टाइको अन्डा। ह्याप्पी न्यु इयर है।
नपाएकाले खान्छ। ल सेम टु you हो कि नै?
बट्टा खायो भने के हुन्छ अरे?
यो के त खाएकाले खान्छ के त खान नपाएकाले खान्छ।
यो त नि त। ल दाजुभाइलाई कति भयो तिमी जापान आएको? 5।
4 महिना ए 8 महिना भयो दाइ।
एउटा ओनिगिरी खायो होइन, एउटा यो के अरे गुरातिन खायो, एउटा रामेन खायो, एउटा रेडबुल खायो, त्यही पनि पुगेन,
हजुर। खाना नखाएको 3 दिन भयो दाइ। अनि
त्यो भएर चाहिँ रहेछ। तर यत्रो खाएपछि त आउनु पर्ने त।
अगाएको दाइ भर्खर।
ह्याप्पी न्यु इयर ल।
तपाईँलाई नि ह्याप्पी न्यु इयर दाइ, ह्याप्पी न्यु इयर दाइ।
ओके यो खाएँ मैले चाहिँ। ह्याप्पी न्यु इयर लागिसक्यो है। हाम्रो चाहिँ यस्तो छ पारा, भाइबाटै सुरु। भाइको नाम के रे?
दिनेश वाइ तामाङ 96।
अरू चाहिँ यस्तो छ ल ल्यास। Hi, happy new year.
Same to you. Happy new year.
Happy new year. Happy new year.
Happy new year, happy new year.
ल है त काम सकियो, च्याट लाएर अब चिया सिया खान्छौँ दाजुभाइहरू।
आके मासिते ओमेदेतो गोजाइमासु।
सोने काम सकियो हो, यस्तै छ अब। भरे पनि काम छ। भरे कसको खगेन्द्रको छैन भरे?
नै मेरो भरे।
ओके ल नमस्ते सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर है।
नाइट काम गरेर रुम आइपुगेँ, खाना खाइयो। अहिले कति 7 बज्दै होला। अनि अब हो र सुत्न लागेको, नाइट पनि काम छ। सोचेको आँटेको ताकेको सबै पुरा होस् भन्न चाहन्छु है त। देखा एक ख्वाब ये तो सिलसिले हुए, दूर तक निगाहों में ये दिल खिले हुए, ये गिला है आपकी निगाहों की, फूल भी ये दरमिया के फासले हुए। देखा एक ख्वाब ये तो सिलसिले हुए, दूर तक निगाहों में है दिल खिले हुए। कोरा कागज था ये मन मेरा, लिख दिया नाम इस पे तेरा। यो गीत चाहिँ हाम्रो एकजना ठुलो बाउ बडाले सुन्दै हुनुहुन्थ्यो, अनि मैले सोधेको थिएँ क्या 8-9 मा पढ्दा यसको अर्थ के हो भनेर। अनि यो चाहिँ लभ सङ अरे क्या, कोरा कागज था ये मन मेरा, लिख दिया नाम उस पे तेरा। कति साहित्यिक छ भनेर सम्झाउनु भएको थियो। अहिले रियलाइज गर्दाखेरि चाहिँ बुढा खत्रै हुन् जस्तो लाग्छ क्या। कोरा कागज, मेरो जीवन खाली पन्ना थियो क्या, खाली पन्ना। त्यो खाली पन्नामा मैले तिम्रो नाम लेखिदिएँ। यसको अर्थ तिमी आउनु अगाडि यो मेरो मुटुमा कोही पनि थिएन, जब तिमी आयो तिम्रो नाम लेखिदिएँ, अब यो मुटुबाट तिम्रो नाम मेटिने छैन। बवाल हुन्छ है गीतहरू, कति सिम्बोलिक, साहित्यिक होइन, मर्मस्पर्शी हुन्छ। त्यही हो ल साथीहरू, ह्याप्पी तिहार ल। सबिन थुलुङ राईको यो मुखैयामाको रुमबाट। भाइ पनि ह्याप्पी न्यु इयर भन्दै सबलाई।
明けましておめでとうございます。
भाइ फेरि जापानिज भाषामा कडा छ है, त्यही भएर।